के पश्चिम बङ्गालमा लाग्नेछ राष्ट्रपति शासन या भाजपाले बनाउने हो सरकार? के उत्तर बङ्गाल केन्द्र शासित राज्य वा अलग राज्य हुने हो त? यी सम्भावनाहरू जसलाई हामी नकार्न सक्दैनौँ। यसैलाई लिएर आजको यो संक्षिप्त विश्लेषण रहेको छ। यसलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला। नमस्कार, म निर्दोषिका, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, चिकन स्नेक पश्चिम बङ्गालको सिलगढी कोरिडोर अनि संलग्न क्षेत्रलाई अति नै संवेदनशील क्षेत्र मानिन्छ, जसमा चारवटा अन्तर्राष्ट्रिय सीमाहरू नेपाल, भुटान, बङ्गलादेश अनि चीन जोडिएको छ। यसले उत्तर पूर्वी क्षेत्रलाई देशको अन्य भागसँग जोडेको छ भने सैन्य दृष्टिकोणबाट पनि यस क्षेत्रलाई धेरै महत्त्वपूर्ण मानिन्छ। पश्चिम बङ्गालको सिलगढीमा रहेको 60 किलोमिटर लामो र 22 किलोमिटर चौडा क्षेत्रलाई चिकन नेक अफ इन्डिया भनेर चिनिन्छ। भारतभरिमा नै हेर्न पर्दा चारवटा अन्तर्राष्ट्रिय सीमालाई जोड्ने सिलगढी कोरिडोर महत्त्वपूर्ण क्षेत्र मानिन्छ। विशेषतः भारत चीन बीच अन्तर्राष्ट्रिय सीमा क्षेत्रलाई लिएर लगातार रूपमा केही न केही विवाद भइ नै रहेको हुन्छ। यसरी नै सन् 1967मा भारतको उत्तरी सीमा क्षेत्रलाई लिएर नथुलामा चीनसँग युद्ध भएको थियो। यसरी युद्धमा हारजित जसको नै भए तापनि भारत चीन बीचको सम्बन्ध अन्य देशहरूसँग चाहिँ सुमधुर नरहेको स्पष्ट हुन्छ। यसै पनि चीन भारतलाई मात्र नभएर लगभग सबैजसो राष्ट्रहरूमाथि नै हाबी हुन खोजिरहेको यस्तो स्थितिमा सिलगढी कोरिडोरमा रहेको यस चिकन नेकलाई भारतीय सैन्यले समेत संवेदनशील क्षेत्र ठहर्दै यसमा विशेष प्रमुखता देखाएको पाइन्छ। डोकलाम प्लेट्यूमा भएको गतिरोध र दार्जिलिङमा अलग राज्यको लागि चलेको हिंसात्मक आन्दोलनको त्यस समय सिलगढीको 24 किलोमिटर करिडोरको चिकन नेकलाई खतरा स्पष्ट रहेको पनि त्यस्ताका विज्ञहरूको भनाइ थियो। अलग अलग राज्यको माग। उत्तर बङ्गालका विभिन्न जाति एवं समूहहरूले साथै क्षेत्रवासीले पनि वर्षौंदेखि हालसम्म अलग राज्यको माग गर्दै आइरहेको छ, जसमा गोर्खाल्यान्ड, कामतापुर अनि ग्रेटर कुचबिहारलाई छुट्टै राज्यको मान्यता दिनुपर्ने माग विशेष रहेको छ। यी माग गरिएका तीनवटा गोर्खाल्यान्ड, कामतापुर र ग्रेटर कुचबिहारभित्र कुन कुन क्षेत्रहरू समावेश छ त, आउनुहोस् जानौँ। कामतापुर, जसमा उत्तर बङ्गालका 8वटा जिल्लाका भूभागहरू सामेल छ। त्यसरी नै आसामका 4वटा जिल्ला कोक्राझार, बङ्गाईगाउँ, ढुग्री अनि गोलपालाका केही क्षेत्रहरू सामेल छ। ग्रेटर कुचबिहार, यसमा उत्तर बङ्गालका 7वटा जिल्ला साथै मालदा जिल्लाका केही भाग अनि आसामका बङ्गाईगाउँ, ढुग्री लगायत कोक्राझार जिल्लाका केही भागहरू समावेश गरिएको छ। गोर्खाल्यान्ड प्रस्तावित राज्य अन्तर्गत गोर्खा जनमुक्ति मोर्चाले तयार गरेको रोडम्याप अनुसार दार्जिलिङदेखि बङ्गाल आसाम सीमा क्षेत्र कुमारग्रामसम्म, जसमा दार्जिलिङ पहाड, कालेबुङ, सिलगढी, उदलाबाडी, चालसा, बानरहाट, धुपगुडी, हाँसीमारा अनि बक्सा चिया बगान सामेल रहेको छ। समग्रतामा हेर्दा भूभागहरू लगभग समान रहेको कारण यदि गोर्खाल्यान्ड, कामतापुर, ग्रेटर कुचबिहार यी तीनवटा मागलाई अलग अलग राज्य दिने हो भने भूभागलाई लिएर खिचातानी तथा द्वन्द्व हुन सक्ने सम्भावना देखिन्छ। तसर्थ राजनैतिक अशान्ति हुन सक्ने सम्भावनालाई केन्द्र गरेर नै यी तीनवटा प्रस्तावित राज्यहरू अलग अलग दिन नसकिने देखिन्छ। भौगोलिक दृष्टिकोणले हेर्न पर्दा गङ्गा नदीले बङ्गाललाई दुई भागमा विभाजन गरेको छ, उत्तर बङ्गाल अनि दक्षिण बङ्गाल, जसमा उत्तर बङ्गालभित्र मालदा, उत्तर दिनाजपुर, दक्षिण दिनाजपुर, जलपाइगढी, कुचबिहार, अलिपुरद्वार, दार्जिलिङ पहाड, कालेबुङ आदि क्षेत्र पर्दछ। यस्तै स्थितिबीच हालमा भारतीय जनता पार्टीका नेतृत्वगणले उत्तर बङ्गाल अलग राज्यको विषय पनि उठान गरिरहेको छ।
भाजपाको रणनीति के हो त? जति पनि अन्तर्राष्ट्रिय सीमा पर्ने राज्यहरू छ, विशेष गरी चीनसँग जोडिएको सीमा क्षेत्र, त्यहाँ आफ्नो वर्चस्व जमाउने भाजपाको रणनीति देखिन्छ। यसमा उदाहरणको निम्ति जम्मू काश्मीरलाई लिन सकिन्छ, जहाँ जम्मू काश्मीरलाई दुईवटा भागमा विभाजन गरी लद्दाख जो चीन सीमा क्षेत्रमा पर्छ यसलाई केन्द्र शासित राज्य अथवा युनियन टेरिटोरी बनाइएको छ अनि भाजपाकै शासन चलिरहेको छ। यसरी नै चीनसँग अन्तर्राष्ट्रिय सीमामा पर्ने पूर्वोत्तरका विभिन्न राज्यहरूमा पनि भाजपाको नै शासन रहेको अथवा भाजपासँग गठबन्धित सरकार नै रहेको देखिन्छ भने उत्तरी सिमानामा पर्ने सिक्किम राज्यमा पनि सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा अनि भारतीय जनता पार्टी माझ गठबन्धन रहेको छ। अब रह्यो सिलगढी करिडोर। भारतीय जनता पार्टीले अन्तर्राष्ट्रिय सीमा विशेष गरी चीनसँग जोडिएका क्षेत्रहरूमा आफ्नो वर्चस्व जमाउने कोसिस गरिरहेको छ। विगतका चुनावहरूलाई हेर्ने हो भने उत्तर बङ्गालमा भारतीय जनता पार्टीको राम्रो प्रदर्शन अनि पकड देखिन्छ। भाजपाले उत्तर बङ्गालमा विशेष चासो पनि देखाइरहेको छ। दार्जिलिङका भारतीय जनता पार्टीका सांसद तथा भारतीय जनता पार्टीका राष्ट्रिय प्रवक्ता राजु विष्टले 2024 अघि स्थायी राजनैतिक समाधान गर्न नसके आफू राजनीतिबाट नै सन्यास लिने कुरा पनि बारम्बार भनेका छन्। साथै पीपीएस के हो त त्यो पनि खुलस्त गरेका छैनन्। अब यहाँ यस कुराको पनि सम्भावना अधिक देखिन्छ कि उत्तर बङ्गाललाई युटी अथवा अलग राज्य घोषणा गर्ने। हालमा बङ्गालका धेरै मन्त्री अनि नेताहरूमाथि विभिन्न घोटालाको मामिलामा ईडी अनि सीबीआईको कार्यवाही भइरहेको छ। सिलगढीमा समेत विभिन्न मुद्दालाई लिएर ईडी अनि सीबीआईले केहीका निवासमा रेड गर्नको साथै अझ धेरैजनाको निवास अनि कार्यालयहरूमा छापा मार्न सक्ने सम्भावना देखिन्छ। यस्तैमा विगतको राजनैतिक इतिहासलाई हेर्ने हो भने जसमाथि केस लाग्यो उनीहरू भाजपामा समर्थन गर्ने बित्तिकै हिन्दीमा भनिने एउटा उक्ति दुधका धुला भने झैँ भइहालेको देखिन्छ। निष्कर्षमा भन्नुपर्दा यदि गोर्खाल्यान्ड, कामतापुर, ग्रेटर कुचबिहार यी तीन मागलाई अलग अलग राज्य दिने हो भने भूभागलाई लिएर खिचातानी तथा द्वन्द्व हुन सक्ने सम्भावना देखिन्छ। यस्तै अवस्थाबीच भारतीय जनता पार्टीका नेतृत्व साथै जनप्रतिनिधिहरूको अलग उत्तर बङ्गाल राज्यको विषय उठान पनि भारतीय जनता पार्टीको रणनीति नै मान्न सकिन्छ। भारतीय जनता पार्टीले अहिलेसम्म पीपीएस के हो त भनेर स्पष्ट रूपमा बताएको पनि छैन। साथै भारतीय जनता पार्टीले उत्तर बङ्गालमा राम्रो प्रदर्शन पनि गरिरहेको छ। अन्ततः यहाँ दुईवटा सम्भावनाहरू प्रबल देखिन्छ। प्रथमतः जसरी हालमा ईडी अनि सीबीआई जाँच भइरहेको छ, यसमा राज्य सरकारका शीर्ष मन्त्रीगणदेखि लिएर नेताहरूमाथि समेत कार्यवाही भइरहेको छ भने 19 जनाको आधिकारिक नामावली समेत सार्वजनिक गरिएको छ। यस विषयलाई लिएर बङ्गालमा मात्र नभएर अन्य जति पनि विपक्षी राज्यहरू छ ती राज्यहरूमा पनि राजनैतिक अस्थिरता देखा परेको सुन्नमा आइरहेको छ भने विपक्षी नेतृत्वहरूले भारतीय जनता पार्टीले ईडी र सीबीआईको गलत प्रयोग गरेर यसरी कार्यवाही गरिरहेको आरोप पनि लगाइरहेको छ। यसरी नै बङ्गालमा पनि ईडी अनि सीबीआई जाँच विभिन्न मामिलामा भइरहेको अनि राज्यको सत्ताधारी तृणमूलका मन्त्री, नेताहरू तथा उनीहरूका नजिककाहरूलाई समेत पक्राउ गरिरहेको साथै निवास अनि कार्यालयहरूमा छापा मारिरहेको समय भर्खरै पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले एउटा कार्यक्रमलाई सम्बोधन गर्दै भारतीय जनता पार्टी केन्द्र सरकारले अन्य क्षेत्रमा विभिन्न विकास गरेको तर बङ्गालमा भने ईडी सीबीआई पठाएको बताएकी छन्। साथै ईडी सीबीआई लगायत भारतीय जनता पार्टीले पनि कहाँ कहाँ घोटाला गरेको छ त्यो सबै प्रमाण आफूहरूसँग रहेको पनि बताएकी छन्। अब यसरी नै बङ्गालमा ईडी अनि सीबीआईको कार्यवाही भइरहे यहाँ राजनैतिक अशान्ति हुन सक्ने प्रबल सम्भावना देखिएको छ।
साथै राजनैतिक अशान्ति भइरहे यहाँ पनि जम्मू काश्मीरमा झैँ राष्ट्रपति शासन लागू हुन सक्ने सम्भावना देखिन्छ। अनि जम्मू काश्मीरबाट लद्दाखलाई छुट्याए झैँ उत्तर बङ्गाललाई युटी दिन सक्ने सम्भावना प्रबल देखिन्छ। अर्को सम्भावना, जसरी विगतको राजनैतिक इतिहासलाई हेर्ने हो भने जसमाथि केस लाग्यो उनीहरू भाजपामा समर्थन गर्ने बित्तिकै दुधका धुला भने झैँ भइहाल्थे। त्यसरी नै विभिन्न घोटाला मामिलामा साँच्चै इडी र सीबीआईको डरले उत्तर बङ्गालका मन्त्री तथा सांसद विधायकहरू पनि भारतीय जनता पार्टीमा सामेल भए यहाँ भारतीय जनता पार्टीको सरकार बन्ने सम्भावना देखिन्छ। भर्खरै महाराष्ट्र लगायत अन्य धेरै राज्यहरूमा पनि यस्तै प्रकारको राजनैतिक स्थिति देखा परेको छ, जसलाई हामी उदाहरणको निम्ति लिन सक्छौँ। समग्रतामा भन्नुपर्दा हालको राजनैतिक गतिविधिलाई निहाल्दा उत्तर बङ्गालमा उल्लेखित यी सम्भावनाहरू देखिएको हो। यस विषयमा तपाईँको के छ त प्रतिक्रिया? हामीलाई कमेन्ट मार्फत पठाउन सक्नुहुनेछ। टेलिभिजन मार्फत हामीलाई हेरिरहनुभएका दर्शकहरूले दिइएको फोन नम्बरमा सम्पर्क गरेर हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। यसरी आज हामीले उत्तर बङ्गालमा हुन सक्ने विभिन्न राजनैतिक सम्भावनाहरूलाई लिएर यो छोटो विश्लेषण यहाँहरू समक्ष राख्यौँ। यस्तै अन्य विभिन्न विषयवस्तुलाई समेटेर हामी फेरि पनि यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति म निर्दोषिकालाई बिदा दिनुहोस् अनि तपाईँहरू पनि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
नॉर्थ बंगाल की होलसेल की सबसे बड़ी दुकान, जहां मिलेगा आपको आपकी जरूरत की सारी सामान। पूजा के इस पावन अवसर पर राजधानी गारमेंट्स लाया है दिल्ली, कोलकाता, मुंबई, बैंगलोर, आगरा, सूरत के लेटेस्ट गारमेंट कलेक्शंस और फुटवेयर। यहाँ 2% इंस्टेंट डिस्काउंट के साथ पाइए कूपन वाउचर, जिसमें जीत सकेंगे 10 ग्राम का गोल्ड कॉइन। तो देर किस बात की, सीधे चले आइए राजधानी गारमेंट्स, गौरीशंकर मार्केट, विधान रोड, सिलीगुड़ी। Contact number 7477786365।
अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हैवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हैवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, एलईडी लाइटिंग, किचन और home accessories, modular switch, air cooler, air purifier और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हैवेल्स। विजिट करें महावीर इलेक्ट्रिकल्स, एनेक्स हैवेल्स Galaxy Gem House, beside Uttarbanga Marwari Bhavan, Second Mile, Siliguri.
Good Shepherd. Xavier's do regular and distance courses: BA, MA, BCom, MCom, BCA, MCA, B.Ed, BPEd, M.Ed, LLB, nursing, pharmacy, paramedical courses. Good Shepherd since 1996. Opposite Margaret School, near Nature Care Hospital, Pradhan Nagar, Siliguri. For contact call 9932098092.
कालेबुङको लामाडाँडामा अवस्थित लामाडाँडा होमस्टे सिलगढीबाट मात्र 2.5 घण्टाको दूरीमा छ। मनोरम प्राकृतिक दृश्यसँगै रमाउन अनि सहरी व्यस्तताबाट केही दिन राहत पाउन यो उत्तम ठाउँ हो। यहाँबाट तपाईँले कञ्चनजङ्घाको दृश्य साथै सुन्दर सूर्योदय पनि देख्न सक्नुहुनेछ। होमस्टेको अतिथि सत्कारले तपाईँलाई आफ्नै घर जस्तो महसुस गराउनेछ। आफ्नो परिवारको साथमा छुट्टी बिताउनलाई एकमात्र लामाडाँडा होमस्टे। सम्पर्क नम्बर 9547151001।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हैवेल्स, गोल्ड मेडल, RR cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
सिलीगुड़ी में घर की तलाश है?
ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे, बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्ल्याट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।